देश यस्तो ठाउँमा छ भनेपछि हामीले ट्रपिकल डिजिजहरू लगायत यस्ता कीटजन्य रोगहरूको बारेमा पनि तयारी गर्ने कुरा नै हाम्रो पहिलेदेखि नै कमजोरी थियो र अहिले त जुन महामारी फैलिएपछि गर्ने तयारी समयमै भएन। काङ्ग्रेसले के कुरा किन त्यसो गर्यो होला भन्छु क्या म। जे कुरा पनि अरू कोही अनसन बस्यो त्यहीँ गएर इस्यु उठाउँछ, आफ्नो इस्यु नभए जस्तो। नागरिकता यो मधेस फ्याक्टरलाई लिन सकिन्छ भन्ने गर्छ, आफू हुँदा के हुन्छ भन्ने भोलि सोध्दैन के। अर्काको आमसभामा जो गए ती हाम्रो पार्टीका कार्यकर्ता हुन्, साधारण सदस्य हुन्, सदस्य नै हुन्।
त्यहाँ एकजना छ नि वडा अध्यक्ष मल्ल थरका, ती को हुन्?
उनी त त्यहाँ नामो निशानी छैन, गएकै छैन त्यही मल्ल। त्यहाँ प्रमाणित गर्नुहोस्, देखाउनुहोस्, भिडियो देखाउनुहोस्, या तिनी गएको प्रमाणित गर्नुहोस्, म राजनीति छोडिदिन्छु। यस्तो झुट कुरा गर्ने। आठौँ महाधिवेशनदेखि म केन्द्रीय नेतृत्वमै छु। आठौँ महाधिवेशनको पहिलो बैठकको एजेन्डा नसकिकन नवौँ महाधिवेशन भयो, पहिलो बैठकको एजेन्डा। तर हामीले यसलाई त हल्लाको विषय त बनाएन। मतपत्रै अर्को आयो, बाकसै अर्को आयो, साटियो बाकसै बुटवलमा। मलाई थाहा छ केपी ओली आफ्नो किडनी फेर्दा सरकारको एक रुपियाँ लिएन। पार्टीको महासचिव को थियो त्यतिखेर म अहिले भन्न चाहन्न, पार्टीबाट गुहार पनि मागिएन। आफ्नो श्रीमती राष्ट्र ब्याङ्कको विशेष श्रेणीको हुँदैन थियो भने, उहाँका सन्तान दर सन्तान धेरै हुन्थ्यो भने केपी ओली बाँच्दै बाँच्दैन थियो। कसरी बाँचेको छ केपी ओली भन्ने कुरा म जेलदेखि केपी ओलीलाई जान्दछु। ऊ पार्टीको मात्रै होइन, जनताको पनि एक रुपियाँ खर्च गर्न चाहँदैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी नेकपाका नेता, सांसद एवं पूर्व मन्त्री खगराज अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी सरकारका काम कारबाही र नेकपाका गतिविधिमा आजको हाम्रो छलफल केन्द्रित रहनेछ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएको तपाईँसँग अनुभव छ। अहिले हाम्रो देशमा सबैभन्दा ठुलो समस्या स्वास्थ्यकै छ। डेङ्गु जस्तो रोगको प्रकोप फैलिएको छ। अर्को स्क्रब टाइफस भन्नेले पनि ज्यान लिइसकेको अवस्था छ। सरकारले केही पनि गरेन भन्ने गुनासो चौतर्फी सुनिन्छ। सत्तारूढ दलको एउटा सांसद हुनुहुन्छ, के भन्नुहुन्छ, किन यसो भएको?
अब यसको दुईटा पाटो छ। एउटा पाटो हामीले करेन्ट सिचुएसनमा धेरै हाम्रो समय खर्च गरेका छौँ। लगभग 2061 सालदेखि चितवनमा डेङ्गु देखिएपछि तयारी गर्दै आएको हामीले। अब यो तयारी, अब यो डेङ्गु चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनको यो चुनौतीको एउटा विषय बन्यो। हेल्थ थ्रेट अथवा हेल्थ इमर्जेन्सी भित्रको एउटा विषय हो र हामी कहाँ पनि पहिलेदेखि देखियो। र हाम्रो सबभन्दा ठुलो समस्या के हो भने भ्याक्टर बर्न डिजिजको भ्याक्टर कन्ट्रोल एक्सपर्ट्सहरू बनाउने र तिनीहरूलाई तदनुरूपको जिम्मेवारी दिनुभन्दा भ्याक्टर बर्न डिजिजको कीटजन्य रोगहरूको सम्बन्धमा जानकारी नै नभएका मान्छेलाई काम चलाउ गर्न या जागिर खुवाउन त्यहाँ हेटौँडामा राखियो। यसको अपस्केलिङ नै गरिएन र यो अब यो लामखुट्टे मात्रै होइन, त्यो अरू विभिन्न कीटजन्य रोगहरू फेरि देखिन थाल्छन्। सुदूरपश्चिमको तपाईँले अहिले
स्क्रब टाइफस।
टाइफसको कुरा गरिसक्नुभयो, स्क्रब टाइफसको। त्यस कारणले यो हाम्रो मुख्य ध्यान, किनभने हाम्रो देश बायोडाइभर्सिटीको देश छ, सानो छ क्षेत्रफलको हिसाबले, तर यहाँ हावापानी या अरू जीवजन्तु कीटाणुहरू विभिन्न प्रकारका हुने स्वाभाविक छ क्या, दुनियाँभन्दा यो बडा अनौठो छ। त्यस कारणले झ्याल खोलेपछि अक्सिजन मात्रै आउँदैन, लामखुट्टे पनि आउँछ। त्यस कारण हाम्रो देश यस्तो ठाउँमा छ भनेपछि हामीले ट्रपिकल डिजिजहरू लगायत यस्ता कीटजन्य रोगहरूको बारेमा पनि तयारी गर्ने कुरा नै हाम्रो पहिलेदेखि नै कमजोरी थियो र अहिले त जुन महामारी फैलिएपछि गर्ने तयारी समयमै भएन। आज त स्वास्थ्य मन्त्रीले अब सबै तयारी भएका र अहिलेको अपडेटको कुरा राख्नुभयो आज होइन। यो चाहिँ नि वैशाखदेखि नै धरानमा विभिन्न ठाउँमा देखियो। अहिले त मेरै गण्डकी प्रदेशमा पनि यो प्रकोपको रूपमै फैलिएको छ। र म स्वास्थ्य मन्त्रालयमा हुँदा यो स्वास्थ्य अनुसन्धान परिषदलाई बोलाएर मैले कुरा गरेँ, किन यो केस पाल्पामा पनि देखियो।
देशका 64-65 भन्दा बढी जिल्लामा छ।
त्यति बेला श्रीनगर जस्तो शिखर ठाउँ, नेपालको सबभन्दा अलि सुन्दर हावापानी भएको ठाउँ पाल्पाको श्रीनगर भन्छौँ हामी, पाल्पालाई भन्छौँ। त्यो ठाउँमा देखियो भनेपछि यसको त प्रोफाइल चेन्ज भयो नि। त्यसैले तपाईँहरूको यसको अनुसन्धान गर्नुहोस् र हामीले जान्दैनौँ, हामी प्राविधिक होइनौँ, तपाईँले एक्सपर्ट ल्याएर अनुसन्धान गर्नुहोस् किन प्रोफाइल चेन्ज भयो। अब यसका विभिन्न कारण छन्, किनभने तराईका मुढा बोकेर हामी मुस्ताङ पुर्याउँछौँ अहिले काठका, त्यहाँ गोमन करेन्ट पनि भेटिन थाल्यो। अनि गण्डकी प्रदेशको पहिलो केस, डेङ्गुको पहिलो केस चाहिँ मुस्ताङको त्यस्तो भयो। त्यस कारणले यो त के भने टायरमा बस्छ, सङ्लो पानीमा बस्छ, अनि हामी चाहिँ गाडीमा जान्छौँ, मोटरसाइकलमा जान्छौँ, अनि टायरको सङ्लो पानीमा जब बस्छ, एसीमा बस्छ, त्यसपछि जाने भयो। हो, त्यस कारणले हामीले तयारी के मानसिक रूपमै हामी के तयारी गरेनौँ भने तराईतिर मात्रै हुन्छ, चितवन वरिपरि मात्रै हुन्छ भन्ने भ्रम पऱ्यो हामीलाई। वा मन्त्रालयको तयारी चाहिँ नि ठिक ढङ्गले भएन र यो केस घटिसकेपछि डेङ्गु प्रकोप बढिरहँदाखेरि हामीले जुन टाइममा यसलाई एड्रेस गर्नु पर्थ्यो त्यो टाइममा हामीले एड्रेस नगर्नाले नोक्सान पऱ्यो। अब अहिले त तपाईँ कस्तो हो भने अब यति चिसो बढ्यो कि अब लामखुट्टे पहाडतिर त अस्तित्वै हुँदैन।
त्यही त, अब यो बढेर आयो सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट नियन्त्रण गर्नको निम्ति, किनभने हजारौँ बिरामी भइसकेका छन्, ज्यान नै जान थालिसकेका छ, तर सरकारका तर्फबाट जुन तदारुकता हुनुपर्ने हो त्यो किन भएन भन्ने हो।
मैले यसको पृष्ठभूमि अघि बताइसकेँ। हाम्रो यो अहिलेको सरकारको मात्रै होइन, यो तयारी गर्नुपर्ने, जनशक्ति निर्माण गर्नुपर्ने, तयारी गर्नुपर्ने, विज्ञहरू मार्फत अनुसन्धान गर्नुपर्ने स्थितिमा हामी जो जो सरकारमा थियौँ, छौँ, ती सबैको केही न केही यसप्रतिको ध्यानाकर्षण कम भयो। र अहिलेको सरकारले त महामारी प्रकोपको रूपमा आइसकेपछि यसको स्टेट इमर्जेन्सी जस्तो होइन, हेल्थ इमर्जेन्सी जस्तो एउटा चाहिँ सबैलाई आह्वान गरेर राजनीतिक कर्मी, सामाजिक कार्यकर्ता होइन सबैलाई चाहिँ अनि यसमा सिने कलाकारहरू होइन, सङ्गीत गीत नाट्य कलाकारहरू या मिडियाहरू सबैलाई अवेरनेसका लागि त क्याम्पेन गर्नु पऱ्यो नि। यो क्याम्पेनको तयारी जस्तै भूकम्पको बेला तपाईँले देख्नुभयो, मैले मनोपरामर्शका लागि नेपालका सबै कलाकर्मीहरू सबै अब यो सञ्चार जगतलाई कम्बाइन गरेर देशव्यापी लिएर गयो र मनोपरामर्शले एउटा मास काउन्सिलिङ भयो।
हो,
त्यो काम त त्यहीँ छ नि, अनुभवै छ, त्यसैबाट गरे भइहाल्यो नि। यत्रो हाम्रो ल है तपाईँहरू पानी जमाएर नराख्नुहोस्, फुल पारेको हुन्छ डिस्ट्रोय गर्नुहोस् भनेर भन्नु पर्थ्यो होइन।
त्यति चिज पनि भएको छैन नि, भएको छैन नि त्यो कामहरू अहिले।
हजुर, मैले 100 जना पत्रकार राखेर गरेँ भन्नुभयो आज मन्त्रीले होइन, सब 100 जना मात्रै छ र पत्रकार त हजारौँ हुनुहुन्छ नि देशभरि,
पत्रकारका अगाडि प्रेस मिट गरेर ब्रिफिङ गरेर त हुने होइन।
त्यो हुँदैन।
भनेपछि अहिलेको स्वास्थ्य मन्त्रीज्यूले जति गर्नु पर्थ्यो त्यति गर्नुभएको छैन, होइन?
होइन, म उहाँलाई दोष दिन त चाहन्न, तर उहाँहरूले गरेको कुरा जनता सन्तुष्ट छन् र म किन भन्नु पर्यो? जनताले यस्तो गभर्मेन्ट छ, प्रधानमन्त्री त्यत्रो स्पिरिट छ होइन, त्यो स्पिरिट अनुसारको तयारी भयो त यसले। स्वास्थ्य मन्त्रालय त अनेक कुरामा छ, स्वास्थ्य मन्त्रालयको कुरा अरू अरू कुरामा पनि छ। अब आज कहीँ औषधि नपुगेको छ, कहीँ चाहिँ स्वास्थ्य कर्मीहरूको समायोजनको कुरा समस्या छ। अब चाहिँ नि जसलाई जे जिम्मा दिनुपर्ने त्यसलाई नदिएर अनेकौँ काम गरिरहेको छ। यहाँको स्वास्थ्य विभागको महानिर्देशकलाई लगेर कोशी अञ्चल अस्पतालमा राखिदियो, अर्कोले ल्याएर यहाँ डिजी बनाएको छ हिजो अस्ति नै। भनेपछि हाम्रो यस्तो अस्थिरताले यो बेलाको यो रोग फैलिने बेलामा यस्तो काम गर्नुहुन्छ।
अब त उहाँ झन् अमेरिका जानुभएको छ 2 हप्ताको लागि, मानौ यो देशमा केही भएकै छैन।
अब यस्तो छ, अब व्यक्तिको कार्यशैलीमा भर पर्ने कुरा, म धेरै व्यक्तिगत टिप्पणी गर्न मलाई नलगाउनु।
उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री हो नि त, तपाईँहरूको सरकार हो। अब
अब तपाईँले जे देखिरहनु भएको छ यसको बारेमा मैले व्यक्तिगत कार्यशैलीको टिप्पणी किन गर्न चाहन्न भने भूकम्पको बेला WHO general एसेम्ब्लीमा म गइनँ र कोही मन्त्री गएका थिएनन्। मैले 14वटै जिल्लामा यहाँको अर्थ मन्त्रालयले 1 रुपियाँ दिएन। नेक्स्ट साइमनले म यसले चलाउँछ भने मेरो एक्सन ओरिएन्टेड काम देखेर नेक्स्ट साइमनको अध्यक्ष नै यहाँ आउनुभयो न्युयोर्कबाट, र उहाँले 10 करोड म तँलाई दिन्छु, तर तैँले नै तेरो मन्त्रालयबाट चला, अन्त अन्त जान्छ भने विश्वास गर्दैन भन्नुभयो। 7 करोड पुनम क्षेत्रपाल सिंहले सिआरओ रिजनको डाइरेक्टरले दिनुभयो विश्व स्वास्थ्य सङ्गठनको। 17 करोड लिएर मैले विदिन 24 आवर्समा सबै प्रभावित जिल्लाहरू, बेसी प्रभावित जिल्लाहरूमा भूकम्प प्रभावित घाइतेहरूको 1 रुपियाँ पनि खर्च नगरिकन उपचार गर्ने व्यवस्था मिलाएँ होइन।
त के हुन्छ, व्यक्तिको कार्यशैलीमा भर पर्छ।
अब सरकारका मन्त्रीहरूको काम चित्त बुझ्दो भएन भने प्रधानमन्त्रीज्यूले त हस्तक्षेप गरेर उसलाई स्पष्टीकरण लिने, सोध्ने, उसका तालिकाहरूमा फेरबदल गराउनुको निम्ति दबाब दिने, त्यो चिज गर्न सक्नुहुन्छ नि। हाम्रो त यो
तपाईँले देखिसक्नुभयो भने जब यो परिस्थिति सिर्जना उहाँले डाइरेक्ट नै निर्देशन गर्नुभयो प्रधानमन्त्रीले, त्यसपछि मात्रै उहाँको गियर बदलिएको। यसमा त तपाईँ साक्षात्कार जानकारी हुनुहुन्छ, मैले किन धेरै कुरा गर्नु पर्यो यसमा।
त्योभन्दा पनि अझ ठुलो दबाब चाहिएको थियो कि, किनभने देशभर महामारीको रूप लिइसकेको छ, अस्पताल यसको उपचारै छैन।
यस्तो 58 जिल्लामा पुगिसक्यो मान्छेलाई सतर्क हो, त्यहाँ लार्भा मार, यसको औषधि अहिले छैन, सिटामोलको तयारी गर, या चाहिँ अस्पतालहरू सफा राख। अस्पतालमै डेङ्गुको बिरामी कुर्न जाँदाखेरि खाता खान्छ त्यहाँ, होइन? त्यस कारण त्यो त गर्नै पर्थ्यो। र अझै अब हाम्रो जाडोको बेलामा बच्चाको रोगको केयर गर्नुपर्छ, गर्मीमा सबैलाई पर्छ, जाडोमा निमोनिया हुन्छ, बुढा र बच्चाहरूको लागि अब काल आउँदैछ यो। वास्तवमा जाडो जब आउँछ नि, सिओपिडी भन्छौँ हाम्रो यो मेडिकल टर्मिनोलोजीमा, सिओपिडीका बिरामीहरू अब थपिन्छन् फेरि। अब गर्मीमा फागुनदेखि भदौसम्मको समय के हो भने साबुन पानीले हात धो भन्नेदेखि लिएर सारा सन्देश प्रवाह गर्नेदेखि लिएर फिल्डका स्वास्थ्यकर्मी बन्दोबस्त गर्नेदेखि लिएर इक्विपमेन्टलाई अपडेट राख्नेदेखि लिएर, अनि यसमा के हुन्छ भने स्वास्थ्य मन्त्रालय कुनै राजनीतिक दलको होइन, यो कुनै पार्टी विशेषको होइन, कुनै देश विशेषको होइन।
औषधिहरूको बन्दोबस्त गर्ने, चिकित्सकहरू थप्ने हो कि स्वयंसेवीहरू थप्ने हो कि?
तपाईँ यो देशभित्र आउने जो पनि त्यो टेरिटोरीमा बसेर हेबिट्याट यहाँको भनेर हुँदैन। यहाँ त जो बिरामी हुन्छ, अमेरिकन हुनसक्छ, स्विस हुनसक्छ, होइन, श्रीलङ्कन हुनसक्छ, जो हुन्छ त्यसको उपचार गर्ने स्वास्थ्य मन्त्रालयको काम हो। स्वास्थ्य मन्त्रालयले ह्युमन बिइङलाई बचाउने हो, उसको जम्मा जम्मी उद्देश्य त्यो
अब यहाँ के भयो भने कहीँ नेकपा पार्टी अथवा प्रधानमन्त्रीज्यू उपेन्द्र यादवजीसँग डराउनु भएको हो कि? किनभने उपेन्द्र यादवज्यू त नेकपाको नेता त होइन, उहाँ त समाजवादी नेपालको केन्द्रीय अध्यक्ष हो, अर्को पार्टीको हो, मधेसको नेता हो।
होइन। प्रधानमा तपाईँले लेख्नु भएको छ नि, संविधान दिवसको कुरा लिएर उहाँले प्रधानमन्त्रीले यसो भन्नुभएपछि यस्तो भयो भने तपाईँले भन्नुभएको छ प्रधानमन्त्री डराउनु भयो कि भएन, त्यसैबाट बुझ्नु न।
त्यो भए हुनाले उहाँलाई भनिदिँदा बिच्किन्छ कि?
प्रधानमन्त्रीको त के हो भने सबै मन्त्रीहरूलाई they are free for their defined job, तिनीहरूलाई जो भनिएको छ तिन काममा तिमी सबै काम स्वतन्त्र ढङ्गले गर, तर काम गर। उहाँले भन्नुभएको छ काम भएन भने उहाँले मोनिटरिङ गरिरहनु भएको छ। उहाँको स्वास्थ्य अहिले चुनौतीपूर्ण त भयो नि, होइन, त त्यसका बावजुद प्रधानमन्त्री 18 घन्टा खट्नुहुन्छ यो बेला पनि।
तर सरकारको निर्णयको उहाँको पार्टीले उहाँले डिनाइ गर्नुभएको छ। संविधान दिवस सरकारले धुमधामसँग मनाउने निर्णय गरेको छ होइन, तर उहाँको पार्टीले चाहिँ मनाउँदैन, संविधान दिवस नमनाउने।
अनि हामी यस प्रधान सुन्नुहोस्, पार्टी र सरकारको बिचको सम्बन्ध अलि फरक हुन्छ।
उपप्रधानमन्त्री हो उहाँ,
सरकारको सदस्यले सरकारका निर्णय मान्छ कि मान्दैन त्यो हेर्ने कुरा हो। पार्टी त अलग हो नि। नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुरा अध्यक्षको हैसियतले प्रधानमन्त्री र प्रचण्डले जान्नुहुन्छ। अर्को पार्टीमा फेरि प्रधानमन्त्रीको शैली के हो भने अरू पार्टीप्रतिको उहाँको सम्मान उत्तिकै हुन्छ। किनभने नेपाली काङ्ग्रेसले केही डिफरेन्स राख्यो, उहाँले स्वीकार्नुभयो, होइन।
उपप्रधानमन्त्रीका हैसियतमा त उहाँले संविधान दिवस मनाउनु पर्यो नि। अब संविधान दिवसलाई छलेर
तपाईँको प्रश्न, तपाईँको जिज्ञासा जायज छ, यसमा म यति भन्छु।
संविधान दिवस मनाउनु पर्छ भनेर छलेर जाने सरकारको मन्त्रीलाई प्रधानमन्त्रीज्यूले के भन्नुपर्छ पर्दैन?
छलेर जानुभएको कि सरकारी काममै जानुभएको, किन युएनमा अहिले अब त्यही वातावरण
त्यो त स्वास्थ्य सम्बन्धी सम्मेलनको एउटा सामान्य स्वास्थ्य मन्त्रालयको कर्मचारी पठाए पनि हुने,
सामान्य नै होइन, अहिलेको हिरो एजेन्डा नै वातावरण र स्वास्थ्य नै हो युएनको जनरल एसेम्ब्लीको हिरो एजेन्डा।
त्यो एउटा कर्मचारी पठाए पनि हुने सम्मेलन रहेछ, बुझियो त्यो कुरो, हामीले पनि बुझेर आयौँ।
होइन, कर्मचारी पठाए पनि हुन्छ। अब हाम्रो एउटा यसबारेमा अर्को कुनै बेलामा छलफल गरौँ। हामी मिसनहरूमा या अन्तर्राष्ट्रिय एजेन्सिजहरूमा हाम्रो पर्फर्मेन्स धेरै पहिलेदेखि असाध्यै कमजोर छ। खालि मान्छे घुम्न पठाउने, त्यहाँ विषयमा भित्र नजाने, सब्सटेन्सियल कुराहरूमा नजाने, अनि त्यसमा चाहिँ नि इन्स्टिट्युसनल मेमोरी नहुने र हाम्रो असाध्यै कमजोर हुने मैले देखिरहेको छु म।
प्रधानमन्त्रीज्यूले उहाँलाई कन्ट्रोल गर्न नसकेको देखियो। एक वर्षको अवधिमा उहाँको यो 26औं विदेश भ्रमण रहेछ कि एउटा देशको उपप्रधानमन्त्रीलाई 26-26 पटक विदेश पठाउने, यो त पठाएको हो नि त, सरकारको स्वीकृति नलिकन।
अब यस्तो हुन्छ, यसमा दुईवटा कुरा हुन्छ। एउटा सरकारले पठाएर जाने, अर्को जस्तै WHO world health अर्गनाइजेसनको south east Asia reason यसको एउटा कम्पोनेन्ट भयो, वर्ल्ड हेल्थ एसेम्ब्ली अर्को भयो। यस्ता कारणले यस्तो हुन्छ कि अनि म नै मन्त्री भएको बेलामा नेपाललाई पहिलोचोटि गावी अलायन्स बोर्डमा त्यो खोप उत्पादकहरू, उपभोक्ताहरू र बेनिफिसियरिजहरू तिनटाको संयुक्त एउटा अलायन्स बोर्ड छ। त्यो अलायन्स बोर्डमा नेपाल कहिले पुगेको थिएन। म एकैचोटि मैले नै इन्डियाको हर्षवर्धन र म मध्ये को पुग्ने भन्दा मैले भने तपाईँभन्दा I am very comfortable, when you will be in your position that will not be happen, so please help me, it will be very appropriate मैले उहाँलाई भने। त्यसो भएपछि उहाँले धेरैचोटि स्थगित गर्नुभयो। अनि my dear colleagues, I will help you, I am support to you भनेर उनले भनेपछि म गावी अलायन्स बोर्डको म नेपालको स्वास्थ्य मन्त्री मात्रै नभइकन मलाई नोमिनेट गर्यो। तर अवधि नपुग्दै मलाई टर्मिनेट गर्ने काम पनि म पछिको सरकारले गर्यो। म धेरै कुरा भन्दिनँ यसमा, त्यो केपी ओलीलाई हटाइएपछिको सरकारले गर्यो। अब त्यो गर्दाखेरि नेपालको रिप्रेजेन्टेसनमा राम्रो ढङ्गले भएन, कर्मचारी त अलि स्वार्थी छन्, म भत्ता पाउँछु भन्ने हुन्छ, त्यसमा पनि जानु पऱ्यो, अनि सिआरओ रिजनमा पनि जानु पऱ्यो, डब्लुएचओ पनि जानु पऱ्यो। यी ऱ्यासनल छन्। अरू अब मैले देखाएको छु, म अहिले टिप्पणी गर्न चाहन्न, जो तपाईँले भने जस्तै पनि छन् कतिपय भ्रमण। अरू कर्मचारीले प्रतिनिधित्व गरे पनि हुने खालका पनि छन् र बरु कर्मचारी स्थायी हो, त्यो कन्टिन्यू जानुपर्छ, त्यसको ठाउँमा जाने ठाउँमा हामी मन्त्री जानुहुन्न।
हो, त्यही भएर भनेको जस्तो परराष्ट्र मन्त्री उहाँको काम नै विदेश मामिला हो, उहाँको भ्रमणभन्दा पनि स्वास्थ्य मन्त्रीको भ्रमण दोब्बर तेब्बर बढी हुन थाल्यो भने त सरकारको कामकाज पारदर्शी छैन, केही गडबडी छ भन्ने अनुमान हामीले सहज रूपमा गर्छौँ। अझ एउटा देशको चाहिँ उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री 26-26 पटक जाँदा
अब तपाईँ यसबारेमा धेरै टिप्पणी गर्नु परेन, तपाईँले गर्नुभएको छ, यसमा मेरो आर्गुमेन्ट छ। अब म पनि स्वास्थ्य मन्त्री भएर 17-18 महिना काम गरेँ। मैले केही जानै पर्ने काममा मैले छोडिनँ पनि। एउटा ठाउँ त्यस्तो देखियो जहाँ म नगए पनि हुने रहेछ। मलाई स्वास्थ्य मन्त्रालयको कर्मचारीले ब्रिफिङ गरेनन्, खुसी पार्न मलाई लिएर गए HIV एड्सको अन्तर्राष्ट्रिय सम्मेलन अस्ट्रेलियामा, अनि मैले बिचमा छोडेर फर्केँ। त्यसैले हामीलाई कतिपय रिपोर्ट, म त टेक्निकल मान्छे त होइन, संजोगले म साइन्सको स्टुडेन्ट थिएँ आइएससीसम्म, र मैले केही अब अलिअलि बुझ्न सजिलो भयो स्वास्थ्य मन्त्रालय होइन। तर मैले धेरैजसो काम के गरेँ भने मन्त्रालयमा मैले कहिले पनि छोडिनँ, क्याबिनेट मैले छोडिनँ।
एकदम
तर क्याबिनेटमा एउटा प्रस्ताव नपुगेको कुनै क्याबिनेट हुँदैन थियो। क्याबिनेटको मिटिङमा स्वास्थ्य मन्त्रालयको प्रस्ताव नपुगेको बिरलै क्याबिनेट मिटिङ थियो 17 महिना।
होइन, तपाईँ कति सहज हुनुहुन्छ भन्ने कुरो त तपाईँ मन्त्री भएको 2-3 दिनमै मैले नै तपाईँको अन्तर्वार्ता गरेको थिएँ, तपाईँ आउनु भएको थियो, सहजै भएको थियो। अब राजनीतिक कुराहरू जोड्दाखेरि त्यहीँबाट सुरु गरौँ। संविधान दिवस मनाइँदैछ भव्यतापूर्वक, संविधानको पुनर्लेखन हुनुपर्छ भन्ने माग राख्ने यिनै उपेन्द्र यादव हुन् र उहाँले अब हामीले हेर्दाखेरि संविधान दिवस मनाउनुपर्छ भनेर छल्न गए भन्ने हामीले अर्थ लगाउँछौँ हाम्रा तर्फबाट, र अर्को राजपाहरूले कालो दिवसका रूपमा मनाउँदैछन् होइन। भनेपछि यो कसरी भव्यतापूर्वक संविधान दिवस मनाइन्छ त
पहिलो कुरा मेरो अनुरोध के छ भने अघिल्लो वर्ष पनि अनिल झा र मलाई बिबिसीमा त्यो रेडियो बिबिसी रेडियोमा यो प्रश्न कार्यक्रम यो सँगै संवाद गरिएको थियो। यो संविधान हुँदैन थियो भने, यो संवैधानिक प्रक्रिया हुँदैन थियो भने हामी यहाँ संसदमा आउँदैन थियौँ, मन्त्री पनि हुँदैन थियौँ, अपोजिसन पनि हुँदैन थियौँ। यो संविधान हिजोभन्दा धेरै उत्तम छ, तर कुनै कुरा कम समय सापेक्ष अपडेट हुँदै जान्छ। के कुरा हो त सब्सटेन्सियल के चाहिँ चेन्ज गर्नु पर्यो त्यो त भनिरहनु भएको छ प्रधानमन्त्रीले। के कुरामा आजै पनि तपाईँ संसद भवनको शिलान्यास गर्ने कार्यक्रममा यो संविधान के अरे यो संसदमा धेरै कानुनहरू बन्नेछन्, यही भवनमा आवश्यक पर्यो भने संविधान संशोधनका विषय पनि हुनेछन्, महत्त्वपूर्ण काम यसै आफ्नै भवनबाट हुनेछ भनेर उहाँले त भनिसक्नुभयो त।
भन्नुभयो, तर संविधान संशोधन भएको छैन।
अनि यो कुरा उहाँहरूले औचित्य पुष्टि गरौँ के कालो दिवस मनाएर पब्लिकमा होइन, अब चाहिँ खालि पब्लिक कन्जम्सनका लागि अब उतातिर पनि भन्ने यतातिर हामी संविधान अनुसार उपयोग पनि हुने गर्ने कुरा त्यो धेरै दिन टिक्ने कुरा होइन। यो जसले गर्नुभएको छ उहाँहरूले राखेका महत्त्वपूर्ण कुरा के कुरामा गर्नु पर्छ संविधान हजुर
हिजोका दिनमा सहमति भएको छ त? सहमति भएको छ त? संविधानका कुन कुन बुँदामा सहमति गर्ने भन्ने कुरा त उपेन्द्र यादवजीको पार्टी राजपासँग हिजोका दिनमा सहमति भयो होइन?
होइन, त्यो विषयमा त भएको छैन नि। तिनवटा कुरा हामी आवश्यकताका आधारमा संविधान संशोधन गर्न तयार छौँ भने त तयार छौँ। आवश्यकता र औचित्य चाहियो क्या। जुन कुरा संशोधन नगरिकन देश अगाडि नै बढ्न सकेन, अग्रगति नै हुन सकेन, जनताका विषय समाधानै भएनन्, के हुन् त ती विषय?
यही केपी ओलीको अघिल्लो सरकार हो जसले संविधान संशोधन गर्यो, जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने सुशील कोइरालाले पेश गर्नुभयो, पास त भएन। केपी ओली नै आएर संविधान संशोधन गर्नुभयो। केपी ओली संविधान संशोधनको विरोधी हो, सङ्घीयताको विरोधी हो भनेर चित्रित गर्ने घनघोर प्रयत्न गरे साथीहरूले। तर केपी ओली नै जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। अहिलेसम्मको देखियो स्टेटमेन्टसिप।
अब संशोधनकै कुरा गर्दा
संशोधन गर्न के कुरामा पर्यो आवश्यक? हामी भनौँ जसले गर्दा हामी विकास पनि गर्न सकेनौँ, जनताको एकता कायम गर्न सकेनौँ, राष्ट्रिय सद्भाव कायम गर्न सकेनौँ, साम्प्रदायिक सामाजिक सद्भाव कायम गर्न सकेनौँ, के के कुराले बाधा पार्यो
जस्तो नागरिकता, जस्तो एउटा बुँदा नागरिकता राज्य व्यवस्था समितिमा सहमति हुन नसकेपछि शीर्ष नेतालाई जिम्मा दिएको छ। कस्तो किसिमको प्रस्ताव सरकारी पक्षबाट आयो होइन, त्यसको काङ्ग्रेसले पनि विरोध गर्यो, मधेस केन्द्रित दलहरूले त विरोध गरेकै छन्। 63 सालमा भएको राजनीतिक सहमतिलाई उल्टाएर अझै बिच्काउने किसिमले नागरिकताका सम्बन्धमा यस्तो प्रस्ताव ल्याउनुहुन्छ?
सरकार? यसो हो, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो र गम्भीर प्रश्न हो यो। सरकारले जुन विधेयक ल्यायो त्यसमा सरकारी पक्षभन्दा पनि सांसदहरू, समितिका सदस्यहरू ल्याए। सरकारले ल्याएकोमा त न उल्ट्याउने न सुल्ट्याउने, आफ्नो प्लेन लिएर आएको छ होइन। अङ्गीकृत नागरिकता भनेको के हो होइन, अब यसमा वंशजको नाताले हुने नागरिकता के हो, अब त्यहाँ सबै कुरा प्रश्न लिएर आएको छ, संविधान सम्मतै छ। अब त्यसमा यो गरौँ न भनेर सदस्यले राखेका कुरामा सहमति भए हुन्थ्यो, असहमति नहोस्, मतामत नहोस् भन्ने सरकार स्वयं मन्त्री र प्रधानमन्त्री चाहनुहुन्छ। मतामत यस्तो गम्भीर विषयमा नगरौँ, त्यसो भएर त्यो मतान्तरको साथ होइन। तर काङ्ग्रेसले किन गर्यो होला त्यो पोजिसनिङ बेकारमा होइन, मैले यो बुझाएको छैन के। त्यस कारणले अब जुन विषय उठ्यो त्यो विषय फेरि नेपालमा मात्रै उठ्या होइन। तपाईँ इन्डियामा महिला बिहा गरेर गइन् भने तिनी 7 वर्षपछि, नेपाली महिलाले बिहा गरेर इन्डियामा गइन् भने 7 वर्षपछि मात्रै नागरिकता पाउँछन्। बुहारी त भइन्, छोराछोरी पनि पाउँछन्, छोराछोरीले पाउँछन् त्यहाँ नागरिकता जन्मसिद्धै होइन। यिनले अङ्गीकृत नागरिकता पाउन यिनी नेपाली चेली त्यहाँ पनि बिहा गर्छन् नि, तिनले त 7 वर्ष लाग्छ। पाकिस्तानमा त्यहाँभन्दा बढी लाग्छ, अफगानिस्तानमा अझ बढी लाग्छ होइन। यो त यहाँ वरिपरि नै छ नि। त्यही भारत त्यत्रो धेरै पपुलेसन छ, संसारको सबभन्दा धेरै पपुलेसन हुने भारतमा त्यो छ। अनि हामीले यहाँ कसैलाई महिला र पुरुषको बिच भेद गर्न खोजेको, नागरिकता भनेको राज्यको अधिकारको कुरा हो होइन। जस्तै जापानमा तपाईँ 20 वर्ष बस्नु दिँदैन, अमेरिकामा एउटा प्रक्रिया पुरा गर्यो भने त्यहाँ तपाईँ नागरिक बन्न सक्नुहुन्छ, क्यानाडामा जानुभयो भने एउटा गर्न सक्नुहुन्छ, सेन्जेनमा सबै देशमा बराबर छैन, युरोपमा होइन। त्यस कारणले यो नागरिकता भनेको सरकारको राइटको कुरा हो होइन। संविधानले जे लेखेको छ त्यसलाई कार्यान्वयन गर्ने नेपाल आफ्नो देशको राइटको कुरा हो। जस्तै महिला र पुरुषको भेद त्यहाँ भयो भन्ने कुरा त्यसमा गर्न राख्न सकिन्छ, तर्क गर्न अन्तर्राष्ट्रिय आन्दोलनको हिसाबले भन्न सकिन्छ। देशको हित कसरी हुन्छ भने बहस जब चल्यो त्यसो भए ती आर्गुमेन्टहरूलाई नि सम्बोधन गरौँ, पूर्ववतै गरौँ भन्ने आर्गुमेन्टलाई नि सम्बोधन गरौँ। यसले it takes time
जस्तो राजनीतिक वातावरण बिग्रियो भन्ने हो, 63 सालमा जे व्यवस्था थियो त्यो त राजनीतिक सहमतिका हिसाबमा बनाइएको थियो नि त। मानव अब भारतीय कुनै महिलाले अथवा पुरुषले नेपालीसँग बिहा गर्यो भने
होइन। तपाईँले भनेको कुरा सुन्नु न, 2063 सालको संविधानमा यस्तो पनि सहमति गरियो। के सहमति गरियो म तपाईँलाई भनौँ, नेपालको परराष्ट्र मन्त्री विदेशमा भएको बेला, अब सत्ता साझेदार दलको नेता विदेशमा भएको बेलामा कम्प्रिहेन्सिभ पिस ट्रिटमेन्ट गरियो, ट्रिटमेन्ट एग्रिमेन्ट गरियो। तपाईँलाई सम्झना छ त्यो बिन्दु? त्यसैले नेपाली सेनामा कसरी समायोजन गर्ने के कुरा समायोजन, तपाईँ यो नेपालको राजनीतिले यो कुरा यति छिटो बिर्सिनु हुँदैन। केपी ओली भारतको परराष्ट्र मन्त्रीको निमन्त्रणमा त्यहाँ हुनुहुन्थ्यो, यहाँ विस्तृत शान्ति सम्झौता गर्ने उहाँले छोट्याएर आउनु पर्यो। त्यो कुरा पनि यहाँ आफ्नो क्याबिनेट कलिग्सलाई चाहिँ गरिया थिएन कि त्यतिसम्म पनि गरियो र त्यति बेलाको हतारमा त्यसरी संविधान पनि आयो। त्यो अन्तरिम संविधान थियो।
ती हिजोका दिनमा त्रुटि थिए।
म यसमा जान चाहन्न, म अहिले त्रुटि थियो सही थियो भन्नु मेरो विषय नै होइन। तपाईँले मलाई सोधेको पनि त्यो होइन। के हो भने नागरिकताको सम्बन्धमा विवाद पर्न हुन्न भनेको तपाईँले हो होइन। यस कारणले राजनीतिक मुद्दा बन्नुहुन्न भन्नुभयो नि, त्यो कुरा सही हो। मुद्दा नबनाऊ, राष्ट्रिय हित केमा हुन्छ छलफल गरौँ, ओपनै छौँ नि
अब मुद्दा त बन्यो, सल्टाउने कसरी त? किनभने मधेस केन्द्रित दल पनि रिसाएका छन्, काङ्ग्रेस पनि रिसाएको छ।
होइन। यो सहमतिकै साथ जान्छ काङ्ग्रेस हो।
काङ्ग्रेसको त यतिसम्म
यसैमा काङ्ग्रेसले के कुरा किन त्यसो गर्यो होला भन्छु क्या म। जे कुरा पनि अरू कोही अनसन बस्यो त्यहीँ गएर यसो उठाउँछ, आफ्नो इस्यु नभए जस्तो नागरिकता यो मधेस फ्याक्टरलाई लिन सकिन्छ भन्ने गर्छ, आफू हुँदा के हुन्छ भन्ने भोलि सोध्दैन के यसले किन यसो गर्यो होला, किन इमेच्योर्ड। अब ऊ त सहमति भयो अनि हाउस बन्द गरिदिन्छ, आज बल्ल बल्ल खोलाइयो। चाहिँदो कुरामा हाउस बन्द गर्नु पऱ्यो कि सरकारलाई सचेत पार्न, होइन? काङ्ग्रेसलाई फाइदा भयो यसले,
तपाईँहरू उहाँका सभापतिमाथिको आक्रमण होइन भनिदिने, हातै भाँचिदिने, कार्यकर्तामाथि आक्रमण गर्ने,
आक्रमण भएको हो, आक्रमणको कारणले सभापतिको हात भाँचिएको हो।
त्यहाँ पक्राउ गरेको छ त गृहमन्त्रीज्यूले त, गृहमन्त्रीज्यूले संसदमै जवाब दिनुभएको छ त,
तपाईँ प्रमाणित गर्नु भन्नुभएको छैन। उहाँले छानबिन हुन्छ, अपराधीलाई छोडिन भन्नुहुन्छ र त उहाँको हात हल्लारै गर्नुभएको छ र कसैले प्लास्टर गरेको छ भने म बुढी मान्छेलाई कसरी आरोप लगाउँ?
पक्राउ गरिरहेको छ।
म उहाँलाई सम्मान गर्छु, तर उहाँले मलाई केही भएको छैन भन्नुभएको छ। त्यहाँ जो गए अर्काको आमसभामा जो गए ती हाम्रो पार्टीका कार्यकर्ता हुन्, साधारण सदस्य हुन्, सदस्य नै हुन्।
त्यहाँ एकजना छ नि वडा अध्यक्ष मल्ल थरका, ती को हुन्?
उनी त त्यहाँ नामो निशानै छैन, गएकै छैन त्यही मल्ल। त्यहाँ प्रमाणित गर्नुहोस्, देखाउनुहोस्, भिडियो देखाउनुहोस्, या तिनी गएको प्रमाणित गर्नुहोस्, म राजनीति छोडिदिन्छु। यस्तो झुट कुरा गर्ने, यसरीमा संसद अवरुद्ध भयो। त्यसैले के सहमतिका साथ जाउँ। उहाँ लड्नुभयो या उहाँलाई हानियो, जसले हान्यो या जसले प्रहार गर्यो या बिथोल्न गयो अर्काको सभामा, होइन, त्यो जानुको कारण, उत्पत्तिको कारण त अलग छ। त्यो एकजना पहिला सिके राउतकै पार्टीमा थिए, के भाट भन्ने, आलम भाट कि के, तिनले भिडियो लाइभ गरेर तथानाम गर्ने, उत्तेजित गर्ने, काङ्ग्रेस पार्टी चाहिँ त्यही गर्ने गरे। तपाईँ अहिले धेरै टाढा जान पर्दैन, 2 नम्बर प्रदेशमा शेरबहादुर र रामचन्द्रको बिच को भन्ने हुलुज्जत भएको, पिटापिट भएको छ। उहाँ अछाममा काङ्ग्रेस केन्द्रीय प्रतिनिधिलाई काङ्ग्रेसले कुट्या छ भनेपछि यो चाहिँ हामी काङ्ग्रेसको जागरण अभियान, काङ्ग्रेस त बलियो काङ्ग्रेससँग लड्न पो मजा हुन्छ त, कमजोर काङ्ग्रेससँग लड्छ नेकपा। त्यसैले हामी काङ्ग्रेस कमजोर होस् भन्ने हामीले कहिल्यै सोचेनौँ। हाम्रो पार्टी फुट्यो हेर्नुहोस् 56मा, मैले भने शेरबहादुरजी र अब गिरिजाबाबुको दुईवटा पार्टी हुनु सबभन्दा दुःखद पक्ष हो, मैले बोलेको छु सार्वजनिक, तपाईँले रेकर्ड हेर्नुहुन्छ। त्यो पार्टी बलियो हुनु पऱ्यो, हामीलाई उसले जितोस् न काङ्ग्रेसले, होइन, बलियो काङ्ग्रेसले जितोस्।
तपाईँहरू अलि आक्रामक हुनुभयो कि भन्ने हो, किनभने
होइन, हामी छैनौँ त्यहाँ, पार्टीको कुनै निर्देशन पनि होइन।
त्यो मात्रै होइन, सबै घटनामा पार्टीको निर्देशनै छ नि। अब पहिला पहिला प्रधानमन्त्रीज्यू, पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले अरिङ्गाल भनेर आक्रमण गर्नुहोस् भन्नुभयो।
यो
केही दिन अगाडि मात्रै, म थप्दैछु, केही दिन अगाडि मात्रै प्रचण्डज्यूले तपाईँहरूको पार्टी कार्यालय धुम्बाराईमै होइन आलोचना गर्नेहरू, भ्रम फैलाउनेहरू विरुद्ध प्रतिवाद गर्नुहोस् भन्नुभयो। त्यही हिसाबमा तपाईँका भातृ सङ्गठनहरू परिचालन भए। यस्तो किसिमको यो आक्रामक हिंसात्मक गतिविधितर्फ मान्छेलाई प्रेरित गर्ने किसिमले निर्देशन दिन मिल्छ? एउटा पार्टीको जिम्मेवार पार्टी, देश चलाउने पार्टी
तपाईँको सबै कुरा ठिक छ, तर हामीले हिंसात्मक गर्नुहोस् पनि भनेका छैनौँ हामीले, होइन, अनि त्यसो पनि भनेका छैनौँ।
उत्तेजित बनाइयो नि, उत्तेजित।
अनि अरिङ्गाल कस्तो भने पार्टी कस्तो हुनु पर्यो, हाम्रो पार्टी अध्यक्षले यो कस्तो भने नि केपी ओलीका हरेक कुरालाई नबुझिकन सतहमा हावादारी ढङ्गले बिम्बको प्रयोगलाई अब फरक ढङ्गले व्याख्या गर्न थालियो कि पार्टी कस्तो हुनु पर्यो भने पार्टीका हरेक निर्णयहरू क्यारी अन गर्नु पर्यो, मिलिटेन्ट हुनु पर्यो, सबैले एकरूपताको साथ लानु पर्यो भने हो। यो दुब्लो
विरोध गर्नेहरूलाई अरिङ्गाल जस्तै गरेर आक्रमण गर्नुहोस् भने होइन।
होइन, पार्टीको विचारहरू यस्तो हुनु पर्यो कि सांसदहरू पनि सक्रिय हुनु पर्यो, सचेत हुनु पर्यो, अध्ययनशील हुनु पर्यो। पार्टी सदस्य 8 लाख छन्, सुन एकछिन हेर्नु, म तपाईँलाई प्रमाणसहित भन्छु नि, नातिनु होइन, 8 लाख पार्टी सदस्य छन्, सबैको लय, पदचाप, विचार, दृष्टिकोण एउटै हुनु पर्यो।
यो अहिले
विपक्षीले भनिरहेछ, सरै बसिरहेछ, हाम्रो त विचार यो, तपाईँले यो भन्नुभयो, तर हाम्रो त यो हो नि सही कुरा भन्नु पर्यो। प्रचण्डले भने पनि त्यही हो, तपाईँहरू अरूले भनिरहेछ साँच्चै त्यही सही हो कि भन्ने ठाने। पहिलो कुरा तपाईँ पार्टी पङ्क्तिलाई, पार्टी सदस्यलाई, शुभचिन्तकलाई क्लियर गर्नुहोस् कि हाम्रो विचार यो
प्रतिवाद भयो, त्यसलाई प्रतिवाद भन्छन्।
हो। संवाद प्रतिवाद, तपाईँ भौतिक रूपमा जानुहोस् त, हामीले झुकिएर पनि भन्दैनौँ, गर्दैनौँ पनि हो त, होइन, रियाक्सन हुन्छ नि।
सम्झाइ बुझाइ गर्नुहोस् भन्ने पो हो त। प्रतिवाद भनेको त रियाक्सनमा जानुहोस् तपाईँहरू।
उहाँहरूले जे बोल्नुभएको छ सत्य बोलेकोलाई समर्थन गर्नु पऱ्यो, सच्याउनु पऱ्यो। जस्तै 15 मिनट पनि पुर्याउनु हुँदैन जहाज, मैले क्षमा माग्छु भन्नुभयो हाम्रो पर्यटन मन्त्रीले, त्यो सही कुरा। उहाँले 1 मिनट पनि पुर्याउनु हुन्न। म मन्त्री हुँदा मैले त्यस्तो बेलामा जहाज छोडिदिएको छु र म त्यो चाहिँ हाम्रो दायित्व उहाँले महसुस गर्नुभयो, होइन। तर उहाँले 1 घन्टा कुरा त होइन नि, उहाँको मानवीय त्रुटि पनि होइन, त्यो गर्दा गर्दा एटेन्ड गर्दा त नपाएको, अनि त्यस्तो हुन्छ।
परिस्थितिजन्य विषयहरू हुन्छन् कहिलेकाहीँ।
त्यस कारणले यो त जस्ताको तस्तै पुर्याइदियो कार्यकर्तामा, आम जनतामा भरम पर्न गयो। त्यसैले यसलाई तिमी जस्तो गलत हो भन्ने कुरा गलतको प्रतिवाद गरिदेऊ भनेको, अनि गएर चाहिँ नि अब त्यो कसैलाई निषेध गर, कोही जिल्लामै नआऊ भनेर भने होइन। त्यसैले हाम्रो बुझ्नेहरूले नि गलत बुझिरहेछन्, यो गलत बुझेका छन्।
यो के हो भने तपाईँले भनेको कुरो सत्य तब मानिन्थ्यो जब तपाईँका भ्रातृ सङ्गठनहरू तपाईँले भनेअनुसार चलेको पाइन्थ्यो। बिहान प्रचण्डज्यूको निर्देशन आउँछ, बेलुका चाहिँ युवा सङ्घहरूका आफ्नै किसिमका विज्ञप्तिहरू आउँछन्, पढ्दा पनि अचम्म लाग्छ यो नेकपाको भ्रातृ सङ्गठनको विज्ञप्ति यस्तो हुन्छ, कामहरू यस्तो हुन्छ भन्ने।
तपाईँले जायज कुरा गर्नुभयो। म त्यसका प्रति उहाँहरूको अब स्पिरिटको त सलाम गर्छु म, तर उहाँले गर्ने के हो भने आफ्ना सदस्यहरूलाई क्लियर गर्नु पर्यो। देशभरि 77 जिल्लामा युवा सङ्गठनहरूलाई हाम्रो खास नीति हो, विचार यो, हामीले बोलेको यो हो, तर फरक ढङ्गले फरक पार्टीले अरू पार्टीले यसो गरे भनेर आफ्नो पार्टी ऱ्याङ्क एन्ड फाइललाई इन्ट्याक्ट पो राख्नु पर्यो।
युवा सङ्घले कमजोरी गरे हो कि होइन?
युवा सङ्घले अपरिपक्व काम गर्यो, स्पिरिट म त्यसलाई सलाम गर्छु, तर उहाँहरूले आफ्नो ऱ्याङ्क एन्ड फाइललाई इन्ट्याक्ट राख्ने, अर्कालाई तपाईँले कहीँ झिल्लै जान दिन्न, उहाँले नदिएर दिन्छ, नेपालको संविधानले दिन्छ। त्यसमा उहाँले बुझ्नु पऱ्यो, हेक्का राख्नु पऱ्यो। तपाईँ पनि सबै ठाउँमा जानुहोस्, तर मर्यादित हुनुहोस्, संविधान सम्मत गर्नुहोस्, कानुन सम्मत गर्नुहोस्। कसैले असंवैधानिक काम गरेको छ, संविधान विपरीत काम गरेको छ, कानुन सम्मत कानुनको दायरामा ल्याउनुहोस्। तपाईँ को हो कि सरकारले गर्छ त्यो काम, सरकारका मेसिनरीहरूले गर्छ त्यो काम। तपाईँ जनतालाई, आफ्ना कार्यकर्तालाई, ऱ्याङ्क एन्ड फाइललाई क्लियर पार्नुहोस्, इन्ट्याक्ट राख्नुहोस्। तपाईँ
अहिले बाहिरको कुरो त तपाईँले स्पष्ट पारिदिनु भयो होइन, अब अर्को कुरो पनि छ। केपी ओलीज्यू सिङ्गापुरमा भएको बेलामा यहाँ प्रचण्डज्यूले अर्को निर्देशन दिनुभएको छ, त्यो तपाईँहरूको पार्टीमा सर्कुलरका रूपमा आलोचना नगर्नुहोस्, नबोल्नुहोस् भनेर।
ठिक भयो होइन? के हुन्छ भने नि, हामी त यति छाडा भयौँ नि, अब आफैले के गरिएछ, बेलुका के खाइन्छ, कोसँग सङ्गत गरिएछ, तर अब पार्टी त दलाल पुँजीपतिको भयो भनेर भन्ने नेता भइरहन पाइन्छ कि पार्टी छोड्नु पर्यो होइन, कि चाहिँ नि पार्टीलाई आफ्नो दलाल पुँजीपतिको पार्टी भयो भने त्यसलाई फेर्ने सामर्थ्य राख्नु, बस्ने थायी कमिटीमा, बस्ने सचिवालयमा होइन, अनि भन्ने यस्तो यस्तो गर्दाखेरि त कार्यकर्तालाई कन्फ्युजन भयो कि भएन? तपाईँ पार्टीमा
त्यसो भए नेतृत्वले जतिसुकै गलत काम गरे पनि प्रश्न गर्न पाइएन।
होइन होइन होइन, गलत काम गर्न दिनु भएन कुरा भने सुन्नुहोस्
दुईटा कुरा छ त्यहाँ, नीति र नेतृत्वका विरुद्ध नबोल्न भनिएको छ, नीति र नेतृत्वका विरुद्ध।
होइन, नीति र होइन, तपाईँ अहिले यो नयाँ कुरा भनेको ठान्नु हो, सातौँ महाधिवेशनको दस्तावेज पढ्नुहोस्, जनकपुरबाट पास
त्यही बेलादेखि मुख बन्द गर्न सुरु गर्नुभएको रहेछ नि त।
होइन, मुखभन्दा होइन कारवाही नै गर्नुभयो त्यति बेला। अहिले जो मुख खोलिरहनु भएको छ, अब पार्टीको फैसलामा नजाने, बैठकमा नजाने, बैठकबाट निर्णय गराउनु नगराउने, बाहिर चाहिँ जे पनि बोल्ने गर्दा यो जिम्मेवार त पार्टीभित्रै जिम्मेवार नहुने देशभित्र जिम्मेवार हुन्छ र?
त्यो स्थिति छैन नि। पार्टीका बैठकहरू कहाँ छन्? तपाईँको नेकपा पार्टीका नेता कार्यकर्ताहरू त यतिसम्म उकुस मुकुस भएर निसासिएका छन्, कुन केन्द्रीय सचिवालय बाहेक नेताहरूले बोल्ने ठाउँ कहाँ छ? त्यहाँ सचिवालयमा 8-9 जना छन्, न तपाईँहरूको स्थायी कमिटी बस्छ, न केन्द्रीय कमिटी बस्छ, पोलिट ब्युरो बनाएकै छैन होइन।
होइन त्यो होइन स्थायी
अनि मान्छेले आफ्नो किसिमको धारणा नीतिका बारेमा, नेतृत्वका बारेमा, देशका बारेमा, राष्ट्रिय एजेन्डाका बारेमा कहाँ गएर बोल्ने?
तपाईँको एउटा कुरा म के मान्छु भने नि, सही कुरा, स्थायी कमिटीको बैठक बसेकै छैन भने नि सोह्रै आना गलत। एकछिन सुन्नु न, एकचोटि नै हो होइन नि, एकदमै चित्तबुद्ध गरेर पेटभरि छाद्ने गरेर सबै हलाहल विष चाहिने खाने गरेर बसेर सब क्लियर भएर स्थायी कमिटीले अनि सचिवालयले जिम्मा दियो।
6 महिनामा एकचोटि बसेर हुन्छ, वर्षमा एकचोटि बसेर हुन्छ?
सचिवालयले जिम्मा दिँदाखेरि यो नेतृत्वको कार्य विभाजन सहमतिका साथ गर्ने यस्तो विधान बनाइयो नि अहिले हामीले, यस्तो विधान कहिल्यै थिएन। र कार्य विभाजनमा सन्तुष्ट भएको म छैटौँ महाधिवेशनदेखि पार्टीको केन्द्रीय निकायमा, केन्द्रीय कमिटीमा, पोलिट ब्युरोमा, सङ्गठन विभागमा विभिन्न ठाउँमा जिम्मेवारीमा छु। म लो प्रोफाइलमा बस्ने, तर पार्टीलाई बडा गम्भीरतापूर्वक सकेसम्म आफूले पाएको जिम्मा मनै नपरे पनि त्यो जिम्मा पुरा गर्ने, त्यसपछि आर्गुमेन्ट राख्ने मेरो शैली हो। मैले यो आन्दोलनमा हुँदा कुटाइ पनि खाएको छु। विद्यार्थीमा मलाई चाहिँ नि हाम्रै पार्टी पङ्क्तिकाले कुटाएको थिए, मलाई सार्वजनिक गरेर मलाई कुटे भन्दै कहिले पनि हिँडिनँ। मलाई त्यो ऱ्याङ्क एन्ड फाइलमै राखेर सच्याउने काम 10 वर्ष लाग्यो होला, तर सच्याइयो होइन। राजनीतिक स्वतन्त्रता, पार्टी स्वतन्त्रता विवादमा मैले प्रशिक्षण गर्दा गर्दै केन्द्रीय उपाध्यक्षमा प्रशिक्षण गर्दा गर्दै मलाई हुँ आएर पिटियो, टाउके फुट्ने गरी, तर मैले कहिले पनि सार्वजनिक गरिनँ। यस्तो अन्याय पनि हुन्छ पार्टीमा, तर त्यो पार्टीमा विश्वास भइन्जेलसम्म त त्यही पार्टीभित्रै सच्याउनु पऱ्यो नि। अनि बाहिर कोकोलो मचाइदिएर न हाम्रो सञ्चार जगतले हाम्रो गल्ती सच्याइदिन्छ, हाम्रो पार्टीभित्रको होइन मद्दत मात्रै गर्छ, सच्याइदिन त निर्णायक भूमिका खेल्न सक्दैन नि। न अरू पार्टीकाले हाम्रो कमी कमजोरी सच्याइदिन सक्छ। पार्टीकै बैठक भएन भने बैठक राख्न हामीले अभियान गर्नु पर्यो, भन्न पर्यो। सचिवालय आफ्नो चित्त बुझे सचिवालयका खुसी हुन्छन्, थायी कमिटीको बैठक बस्ने उनीहरूको चित्त बुझ्छ, अनि केन्द्रीय कमिटीको बैठक राख्ने तिनी थायी कमिटी पनि भन्दैन, हाम्रो त्यस्तो भयो क्या। त्यसो केन्द्रीय कमिटीको बैठक 6 महिनाको एकचोटि बस्नै पर्छ, सही कुरा हो।
खै त बस्या।
बसेन, ठिक हो तपाईँको कुरा, बसेन, बस्नु पर्यो। म अहिले अब बसाल्नेतिर मैले पनि वातावरण खेल्न पर्यो के, म कोसिस गरिरहेको छु। तपाईँलाई अहिले यहाँ यो भन्न पर्दा मलाई दुःख छ, हाम्रो पार्टीको बैठक बस्छ। अब कहिले बस्छ त भन्दाखेरि अलिकति थोरै कार्यविभाजनको बाँकी छ, त्यसपछि हामी ऱ्याङ्क एन्ड फाइल 8 लाख सदस्यलाई कमिटीमा राख्छौँ हामी, होइन? र त्यसपछि अब त्यसका लागि त हाम्रो बैठक बस्न पर्यो, केन्द्रीय कमिटीको बैठक बस्छ, थायी कमिटी सचिवालयले गरेका निर्णय थायी कमिटीले अनुमोदन गर्छ, थायी कमिटीले निर्णय गरेको कुरा केन्द्रीय कमिटीले अनुमोदन गर्छ र बल्ल पार्टी निर्णय हुन्छ। अहिले भएको काम चलाउै मात्रै हो, सर्वोच्च अङ्ग केन्द्रीय कमिटी हो, सचिवालय पनि होइन।
अब एकताका बाँकी कामहरू टुङ्ग्याउनको निम्ति जो गृह कार्य चलिरहेको थियो त्यो त पज छ हैन, त्यो त रोकिएको छ नि त, अहिले छलफलै हुन छोडिसक्यो।
छैन, छलफल भइरहेछ। आजभोलिमा तपाईँले अर्को एक हप्ता हुँदा नहुँदै मलाई यो प्रश्न गर्नुभयो भने यो सकिएछ भन्नुहुन्छ कि? अब यो त किनभने अहिले संविधान दिवस इत्यादि प्रधानमन्त्रीको स्वास्थ्यको यी कारणले अब उहाँ नभए पनि केही निर्णय त गरियो, 4 जना केन्द्रीय कमिटीका सदस्य थपिए होइन, अरू अरू जिम्मेवारीका कुरा पनि भए। अब अहिले पनि हुन्छ केही समयमा, त्यो धेरै समय लिन्न। अब त्यस्तो असन्तुष्टि उकुस मुकुस र गुमसाटको अब करिब करिब सम्बोधन भइसकेको छ।
कहाँबाट हुन्छ? माधव नेपाल र प्रधानमन्त्री बीच बोलचालै छैन।
अब बोल्नै नचाहने त के गर्नुहुन्छ, बोलचाल नभए केन्द्रीय कमिटी के अरे अस्ति सचिवालय बैठक बसेर यस्तो बडा राम्रो खुबी छ क्या हाम्रो सञ्चार जगतको, बडा म स्यालु ठोक्छु म, यस्तो तिललाई ताड बनाइदिनुहुन्छ उहाँहरूले। हो कि ती जस्ता मिल्ने, ती त कस्तो नि लौनी सहनी जस्तो हो क्या, ती
माधव र केपी ओली
लौनी सहनीको सम्बन्ध जस्तो, तिनीहरूको जस्तो। अब अप्ठ्यारो बेलामा उनीहरू पार्टी विभाजन हुँदा एक ठाउँमा उभिए होइन, अनि त्यसपछि कि माधव नेपालको सरकार माधव नेपालभन्दा केपीले बचाइदिए होइन, देखिरहनु भएको छ नि। त्यस कारणले त्यो क्रुसियल बेलामा महाकाली सन्धिलाई राष्ट्रिय हित अनुकूल बनाउने कुरामा ती दुईजना उभिए। तपाईँ यो हिस्ट्री हेर्दै जानुभयो भने तपाईँ चाहिँ नि तिनीहरूको अब
झगडा गरे पनि मन खोलेर गर्ने, काम गर्दाखेरि पनि दिल खोलेर गर्ने, मनमा तुस पालेर पछिसम्म दुर्घटना गराउने काम चाहिँ नगर्ने।
गर्ने गर्दैन, त्यो गर्दैन। अब बरु हामी त्यो सेकेन्ड थर्ड ऱ्याङ्कका मान्छेहरू के भने यिनका बिचमा झगडा भयो भने त्यो मात्रैबाट यो मात्रैबाट त्यहाँ पुग्न सकिन्छ कि त्यो भर्याङ समातेर भन्ने हामी भयौँ कि। अब तिनको त काम यो काम उनीहरूले सक्।
तर के भने माधव नेपालज्यूले दर्ता गराएको 9 बुँदे असहमति पत्र त झुटो होइन नि त।
अनि मैले सुनेको छु होला केन्द्रीय कमिटीमा आयो भने छलफल गरौँला, उहाँका पालामा भएका असहमति दर्ज भएका। अब म तपाईँलाई एउटा कुरा बताउँ, 8औं महाधिवेशनदेखि म केन्द्रीय नेतृत्वमै छु। 8औं महाधिवेशनको पहिलो बैठकको एजेन्डा नसकिकन 9औं महाधिवेशन भयो, पहिलो बैठकको एजेन्डा। तर हामीले यसलाई त हल्लाको विषय त बनाएन, मतपत्रै अर्को आयो, बाकसै अर्को आयो, साटियो बाकसै बुटवलमा। तर म पार्टी छोड्छु यो भएन म यो भन्दै त कहिले हिँडिएन। मै हुँ त्यसको मूल त्यो एक
पार्टीको महाधिवेशनमा पनि बाकस साटियो है।
साटियो। तर अब पार्टी हितका लागि हामीले वैधानिक व्यवस्था यो भन्यो मान्यौँ, अब त्यो सकियो कुरा है। किनभने जो भयो नि नेता त पार्टीकै भयो नि, काङ्ग्रेस पार्टीको आएर भएको होइन, अर्को पार्टीको आएर भएको होइन।
अहिले एक व्यक्ति एक पदको कुरा उठाएको छ नि, त्यो कति जायज कुरा हो?
मूलत त्यस्तो हुनु ठिक छ मूलत, तर निरपेक्ष त्यस्तो हुन सक्दैन। किन सक्दैन भने अब पार्टीको अध्यक्ष दलको नेता हुनुभएको छ, अनि दलको नेता नै प्रधानमन्त्री, नेपालको संविधानमा त्यही छ। हामीले सबै सर माधव नेपालको प्रस्तावमा केपी ओली दलको नेता बनेको हो भने एमाले मात्रै हुँदा,
त्यो प्रस्ताव त हाम्रो प्रधानमन्त्रीज्यूलाई दुई पदमध्ये एक पद रोज भन्ने उद्देश्यले प्रेरित छ नि त।
अनि उहाँ यति खण्डित हुन्छ नि उहाँको कुरा। उहाँ नै यो हाम्रो धुम्बराईको पार्टी अफिसमा एकदमै हतारमै माधव नेपालको प्रस्तावमा केपी ओली संसदीय दलको नेता हुनुभयो र अनि उहाँ प्रधानमन्त्री 3 गते हुनुभयो। किन गरेको पार्टी अध्यक्षलाई? अनि त्यो 6 महिना नि नटिक्ने आर्गुमेन्ट राखेर त्यत्रो ठुलो नेताले राख्नुभयो भनेर ठान्छु म। मैले हेरेकै छैन, मलाई विश्वास छ उहाँले दर्ज गराउनु भएको छ भने पनि उहाँले महसुस गर्नुहुन्छ, किनभने उहाँले भनेको सब हामीले त राखेको होइन।
तर आगामी नीति तयार पार्नको निम्ति त्यो ठिक छ होइन, एक व्यक्ति एक पद।
मूल रूपमा त्यसो गर्नुपर्छ।
हाललाई त तपाईँहरूको सङ्क्रमणकालमै छ नि, दुईवटा अध्यक्ष हुनुहुन्छ, महाधिवेशन भएको छैन।
अनि हामी महाधिवेशनपछि सायद पार्टीले व्यवस्थित त्यसरी नै गर्नुपर्छ। हामीले यस बार पनि राखेको थियो, त्यो नि भत्काइदियौँ भन्नुहुन्छ।
यसबार के हो भने मान्छेले सक्रिय हुने, मलाई भन्नुहुन्छ भने म 70 वर्ष काटिसकेपछि पार्टीको नेतृत्वमा कसैले आयो भने पनि आउन्न। म एकदम समाजको सेवा गर्छु। मेरो बुद्धिले मेरो अनुभवले काम लागेको छ भने अहिले म 42 वर्ष पार्टीमा लागेको भएछ है, होल टाइमरै भएको मेरो 36 सालदेखि कति भयो तपाईँ जोड्नुहोस् होइन। पूर्णकालिक मेरो अरू पेसा पनि छैन, व्यवसाय पनि छैन। यही पार्टीमा कहिले जेलमा छु, कहिले भूमिगत छु, कहिले खुला छु, कहिले सोभियोको दुई दुई पटक सभापति भएको छु। म सभापति हुँदा कृष्ण महरा मेरो कोषाध्यक्ष हुनुहुन्थ्यो, अर्को पटक म सभापति हुँदा गणेश तिमिल्सिना मेरो सचिव हुनुहुन्थ्यो होइन। अब म लगातार छु, यत्तिकै सक्रिय हुन्छु। तर जहिलेसम्म म सक्रिय हुन्छु मलाई जे जिम्मा मैले इच्छा राखेको जिम्मा त मैले संसद पनि पाएको छैन होइन, तर मैले कहिले गुनासो गरेको छैन, पार्टीमा पनि पाएको छैन, मैले गुनासो गरेको छैन है। गुनासो त्यो त राख्ने हो, निर्णय जे गर्छ पार्टीले त्यो मानेर हिँड्ने हो, आफ्नो कुरा राख्ने हो, निर्णय अनुकूल भए गर्ने नत्र नगर्ने होइन, गर्नुपर्छ। यही कुरा माधव नेपालले हामीलाई सिकाएको है। अब माधव नेपाललाई अब अहिले चित्त बुझेन छ भने चित्त नबुझेको कुरा राखेको साथी हो भन्नु होला। अब मलाई लाग्छ उहाँले जो नौबुँदे भनेर धेरै प्रचार गरिएछ, अब त्यो मैले देखाए पनि छैन। केन्द्रीय कमिटी आएपछि छलफल गरौँला। उहाँ नै आफै किन प्रस्ताव भयो भनेको त केपी ओली दलको नेतामा अध्यक्ष हुनुहुन्छ, म हुन्छु भने हुन्थ्यो नि त्यतिखेर, भन्नु भएन नि त। त्यस कारणले उहाँलाई त जे राख्नु भएको छ उहाँ आफै त्यसको जवाफ उहाँले दिनुपर्ने ठाउँको कुरा हुन्छ। त्यस्तो हो भने
अब प्रचण्डज्यूलाई अहिले बेरोजगार बनाइदिनु भयो भन्ने कुरा हो।
उहाँ त रोजगारै रोजगार हुनुहुन्छ त। धेरैले भनेको थिए बैठकको अध्यक्ष नै गर्न दिएन, गरिरहनु भएको छ, के बिग्रियो त, राम्रो भयो है। अनि
कहाँ एउटा बैठकको अध्यक्षता गरेर उहाँले एक दुईवटा निर्णय के गरिदिनु भएको थियो? प्रधानमन्त्रीज्यूले सिङ्गापुरमै वामदेव र विष्णु पौडेललाई बोलाउनु भयो। अब एउटा पार्टीको सचिवालय सदस्य र महासचिवलाई सिङ्गापुर बोलाइदिएपछि उहाँले यहाँ के को बैठक गर्ने?
तब हामी म तपाईँलाई म एउटा अनुरोध गरौँ, यस्तो अमानवीयता हुनु हुँदैन। हामीले संसदमा पनि कुरा उठ्यो, कहिलेकाहीँ हाम्रै पार्टीभित्र पनि कुरा उठ्यो। इच्छाले मान्छे बिमार हुन्छ, यो रोगले कसैलाई मान्छेलाई साँचेर बसेको छ। तपाईँ र म अहिले बसिरहेछौँ, भोलि बिहानै अब दुर्भाग्यवश तपाईँले मलाई चाहिँ नि असाध्यै गम्भीर रोगको कारणले हस्पिटल भेट्न आउनुपर्ने स्थिति बन्न सक्छ। त्यो नहोस्, हाम्रो शुभेच्छा छ। तर अनि आफ्ना साथीहरूसँग अस्पतालमा भएको प्रधानमन्त्रीले कहाँ हुनुहुन्छ कमरेड भनेपछि ए भेट्न बोलाउनु भयो भने गएको होस्, उहाँलाई जान्ने मुडमा हुनुहुन्थ्यो अघिल्लो दिन, किन जानु पऱ्यो पर्सि आउने भने, अनि उहाँले यही इच्छा राख्नुभयो भनेपछि जानुभयो उहाँ।
यसो प्रधानमन्त्रीको स्वास्थ्य सुधारान्मुख थियो, उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको भए एउटा हुन्थ्यो, रिपोर्टहरू राम्रो आइरहेको थियो।
एक सुन्नु न, त्यो ए बाबा सुन्नु न, रिपोर्ट राम्रो आएको आएन होइन, म त हेर्नुहोस् मलाई थाहा छ केपी ओली आफ्नो किडनी फेर्दा सरकारको 1 रुपियाँ लिएन। पार्टीको महासचिव को थियो त्यतिखेर म अहिले भन्न चाहन्न, पार्टीबाट गुहार पनि मागिएन। आफ्नो श्रीमती राष्ट्र ब्याङ्कको विशेष श्रेणीको हुँदैन थियो भने, उहाँका सन्तान दर सन्तान धेरै हुन्थ्यो भने केपी ओली बाँच्दै बाँच्दैन थियो। कसरी बाँचेको छ केपी ओली भन्ने कुरा म जेलदेखि केपी ओलीलाई जान्दछु। ऊ पार्टीको मात्रै होइन, जनताको पनि 1 रुपियाँ खर्च गर्न चाहँदैन।
तपाईँले
सुन्नुहोस् है, एकछिन सुन्नुहोस्, यो अलि इमोसनल कुरा गरिदिनु भयो तपाईँले। र त्यो केपी ओलीलाई मैले नै आमोद उपाध्याय अमेरिका गइसकेका उनलाई 3 करोड चाहिँ छुट्यायो क्याबिनेटले, त्यो केपी ओलीलाई बचाउनुपर्छ भने मैले ल यो ब्याङ्क। केपी ओली आफू सचेत हुन्थ्यो भने त्यतिखेर गम्भीर बिरामी थियो, उनी होसमै थिएन। हामीले ब्याङ्कमा पठाउँदा उनी कुनै हालतमा मान्दैन थियो, म यहीँ ठिक छ, म मेरै पैसाले हुन्छ भन्थ्यो उनले। त्यस कारणले अब त्यो केपी ओलीले वामदेव कमरेड आउनु भएन भनिसकेपछि त खतरा भएन होइन, सुधार उन्मुखै थियो, आउने कुरा पनि थियो। खोइ वामदेव कमरेड आउनु भएन भन्ने भएपछि विष्णु कमरेडले उहाँले त खोज्नुभयो भन्नुभयो, उहाँ जानुभयो। यहाँ बैठक पर्सि त सँगै आउनुभयो त, अनि कहाँ बैठक?
ठिक छ, यो मानवीय संवेदनाको कुरोमा अब यसमा थप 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 एकदम सही कुरा।
यस्ता कुरामा हामी राजनीति नगरौँ।
र यसमा चासो यो कुरो आइसकेपछि के छ भने प्रधानमन्त्रीज्यूले मेरो उपचारमा 1 रुपियाँ पनि खर्च सरकारको तर्फबाट गर्दैन भनेर भन्नुभएको थियो। अहिले धेरै ठाउँमा प्रश्न के उठिरहेछ भने प्रधानमन्त्रीज्यूले जो सिङ्गापुरमा खर्च गराउनु भयो त्यो कहाँबाट आयो त, उहाँले कसरी जुटाउनु भयो?
अब म तपाईँलाई बताउँ, यस्ता भन्नेहरू अत्यन्तै अकर्मण्य मान्छेहरू, जो स्वास्थ्य मन्त्री थिए तिनले पनि क्वेसन उठाए संसदमा।
हो,
तिनले पाठेघरको क्यान्सरको सिङ्गापुरमा उपचार गराउँदा 70 लाख रुपियाँ छुट्याएर आफ्नो पार्टीको नेतालाई पठाउनेले यो क्वेसन सोध्न मरल हुन्छ, जबकि यहाँ 12,000 हुन्छ। राजेन्द्र बराल, डाक्टर राजेन्द्र बराललाई सोध्नुहोस्, यहाँ 11,000मा 7,000देखि 11,000मा त्यसको चाहिँ उपचार हुने हजारौँ केस छ यहाँ, जानै पर्दैन सिङ्गापुरमा होइन। त्यहाँ पैसा दिएर आफूले पठाउने अनि तिनले पैसा उठाउने, त्यस्ता मान्छेहरूको पछि लाएर अनि हामी यस्तो भयो। उहाँको झिटी झाम्टो अब 48 सालदेखि सांसद छ नभएको, अनि उहाँको आफूले गर्नुहुन्छ, कसैको उहाँलाई मतलब हुन्न त्यसमा।
आफैले गर्नुभयो सबै खर्च प्रधानमन्त्रीज्यूले?
उहाँको श्रीमती नै सक्षम हुनुहुन्छ, उहाँको आफ्नो जायज जेठाले गर्न अहिले त सफलै हुनुहुन्छ। र तपाईँले दिनुहुन्छ भने होइन, तपाईँले अब दिनुहुन्छ भने उहाँले अब आएको बेला दिएको कुरा उहाँले कस्तो छ भने चन्दा उठाएर, म तपाईँलाई एकचोटि म बताइदिन्छु मेरो एकदमै यथार्थ वास्तविक घटना। म केपी ओलीलाई भेट्न गएँ भूकम्पपछि, अनि एउटा झोला थियो कि यो झोला ईश्वर पोखरेल लगेर दिनुहोस् न भन्नुभयो।
हजुर।
के हो यो पैसाको त होइन भने है मैले, हो अस्ति भूकम्पमा
कति सालको कुरा हो? 72 सालमा।
अनि म लान्न कहाँ यो लिएर जान्छु, मन्त्री मान्छे जे पायो भनेर भने है। अनि त्यसपछि त्यो झोलामा कति थियो उहाँलाई पनि थाहा छैन, लगेर चाहिँ नि ईश्वर पोखरेल कहाँ बुझाएँ मैले, पैसै हो भन्नुभयो, यस्तो काम मबाट गराउने हो तपाईँले भने। अनि यो त त्यहाँ तपाईँ जानुहुन्छ ईश्वरलाई भेट्न, लिएर जानुहोस् न, उहाँलाई चाहियो, अहिले भर्खरै उहाँ गोर्खा पठाउनु छ, उहाँ कहाँ पठाउनु छ भन्नुभएको छ, छैन भन्नुभयो। मैले साथीहरूलाई ल्याइदेऊ न यहाँ भनेको थिएँ, तिनीहरूले ल्याइदिए। अब यो म लिएर त जाउँ त तपाईँ त्यहीँ जाने भएपछि भन्नुभयो, मैले लिएर गएँ। कति छ भने तपाईँसँग भरपाई गर्ने हो भने तपाईँको केपी ओलीलाई तपाईँ नै भन्नुहोस् भन्ने मैले है। अनि ईश्वर हरेक कुरामा अपडेट, एक कुरामा केपी ओलीको लथालिङ्ग जीवनशैली, ईश्वर पोखरेलको व्यवस्थित जीवनशैली। ऊ आफ्नो बारेमा लापरवाह मान्छे हो केपी ओली, आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो भविष्यको बारेमा, आज कति पैसा छ भोलि के हुन्छ कुनै मतलबै नगर्ने केपी ओली हो। त्यो केपी ओली
आफ्नो व्यक्तिगत जीवनमा पुरा लापरवाह।
यस्तो लापरवाह मान्छे हुँदैन। हेर्नुहोस्, म त उहाँहरूसँग ड्युटी बसेको छु बिरामी हुँदा, र हिजो पार्टीबाट चाहिँ नि असाध्यै हेला होचोमा हुँदाखेरि अप्ठ्यारो बेलामा म उहाँलाई कुरेर पनि बसेको छु होइन। टाइम म्यानेज पनि कहिलेकाहीँ त अहिले यस्तो अपडेट हुनुहुन्छ नि। अनि उहाँ रातिको चाहिँ नि निशाचरी हो, जेलमा पनि म सँगै बसेँ कि रातभरि पढ्ने, के पढाएको छैन, जम्मै कुरा अपडेट छ, अनलाइन सबै हेरे हुन्छ। अनि त्यो एकचोटि हेरेपछि ऊ पार्टीका दस्तावेजहरू बनाउने महत्त्वपूर्ण व्यक्ति हो। यो 12 बुँदेको पनि ड्राफ्टर हो माधव नेपाल, अमृत बोहरा, केपी ओली। केपी ओलीकै पोलिटिकल भिजन बेसी हाबी छ त्यसमा।
त्यो झोलामा चाहिँ के पैसै रहेछ?
पैसै रहेछ यार।
कति रहेछ?
खै मैले पछि ईश्वर पोखरेललाई सोधेँ 9 लाख कि कति भन्नुहुन्थ्यो, अनि केपीलाई पनि थाहा थिएन। अनि जे गर्न अब त्यो यो गनेर दिने कुरा हो भने, अनि त्यहाँबाट तपाईँले सोधेर आउनु, म यस्ता सोध्नेवाला छैन, मलाई जरुरी पनि छैन भने। अनि भरे मैले सुनेपछि 9 लाख हो भने।
के प्रयोजनको लागि त्यहाँ रहेछ?
यो भूकम्पका सहयोग, भूकम्प पीडितहरूलाई सहयोग गर्ने चन्दा उठाएको, अनि तिनीहरू चाहिँ नि घर बनाइदिने होला, कहीँ चाहिँ नि टाट किनिदिने होला, त्यो गर्नलाई रहेछ त्यो होइन।
ए, जस कुनै ठाउँमा प्रयोग गर्ने।
अनि म त त्यो पनि फेरि म फेरि यो आर्थिक मामिलामा त म कहिले पनि हात नहाल्ने मान्छे, त्यहाँ पुर्याइदियो भने यस्तो लापरवाह मान्छे मैले
जस 9 लाखको झोला केपी ओली कहाँबाट लगेर ईश्वर पोखरेललाई बुझाइयो।
बुझाइयो। उसले गनेकै छैन केपीले, कसले ल्याएर कति दियो भने ऊ यस्तो मान्छे हो। चन्दा कसैले चुनाव बेला दियो भने कसले कति दिन्छ मतलब भन्नु होला। तिमी उसले सिधै मैले सुनेको छु, तिमीहरू मैले चन्दा दिएपछि अनि भोलि मसँग काम गराउँछ भने ठाना मैले लिएर जाऊ, तिम्रो चन्दा मैले मागेको पनि छैन, मतलब छैन भने। अनि कसले कति दियो हिसाब किताब पनि राख्दैन उसले।
एकदमै नयाँ जानकारी हामीलाई दिनुभयो। अर्को कुरा के भने यो उपनिर्वाचन आउँदैछ।
अनि त्यस कारणले अब कसैले ह्युम्यानिटीको आधारमा अब त्यो तस्कर मान्छेको पैसा लियो भन्न गोविन्द केसी जस्ता डोकुलन्ठुले भन्यो भने मैले के भन्दैन, तिनले जहिले पनि त्यही भन्छन्, हामीलाई माफिया भनिदिन्छन्, भन्न पाइन्छ माफिया? उनी माफिया हुन्, उनले गरेका छन् टिचिङ हस्पिटलको कति करोड खर्च गरिदिए उनले, यो तपाईँहरू किन उठाउनुहुन्न? म तपाईँसँग भन्न चाहन्छु।
ठिक हो,
अनि केपी ओलीलाई माफिया भन्ने उनले लाज लाग्नु पर्दैन? अनि उनको मान्छे उनीसँगको शशि डाक्टर साहब र उहाँको बिचको झगडाको कारणले नै अनसन बसेको हुने। ए ऊ त चाहिँ नि डिन भएर आइदियो, ओइ गोविन्द म त डिन भएर आएँ भनेदेखि होइन, तर कसरी शशि डिन भयो त्यसको रहस्य म भोलि पर्सि बताउँला तपाईँलाई होइन।
ठिक छ। अब चाहिँ यो उतातिर
त्यस कारणले यस्ता आधारमा ल चाहिँ नि अब मेडिकल माफियाको पैसा ल अर्को यो कसैले भेट्न नपाउने आफ्नो प्रधानमन्त्रीलाई
ठिक छ, यो विषयमा स्पष्ट पारिदिनु भयो। अब यो उपनिर्वाचन तपाईँकै जिल्लामा आउँदैछ कास्कीमा, होइन? अब वामदेवको अलिअलि चर्चा सुनेका थियौँ, के भइरहेछ, कसलाई दिने हो टिकट, कसलाई उम्मेदवार बनाउँदैछ?
पार्टीले निर्णय गरेको छैन। अहिलेसम्म हामीले जनपक्ष 42 सालदेखि राष्ट्रिय पञ्चायतको सदस्य प्यासी चुनाव लडेदेखि अहिलेसम्मका कुनै चुनावमा त्यो क्षेत्र हामीले पराजय भोग्नु परेन। त्यसो भएर हामी त्यसै जित्छौँ, मैले यसलाई आधार मान्दिनँ होइन। त्यहाँका जनताको निरन्तर समर्थन छ। विकास निर्माणमा पनि अन्तको तुलनामा कास्कीमै पनि त्यहाँ कास्की 2 मा निरन्तर विकास निर्माणको बाटो घाटो पानी पुल बाटा पैनी जे हुन्, स्कुल विद्यालय, त्यहाँ रविन्द्र या त्यहाँ हिजो तुलबहादुरै हुँदा पनि होइन, रविन्द्रभन्दा पहिला त तुलबहादुरजीले दुईपटक त्यहीँबाट जित्नुभयो, तुलबहादुर गुरुङले, प्यासीजीले जित्नुभयो जनपक्षीय भएर।
कास्की 2 होइन?
रविन्द्रजी माले हुँदा उहाँले चुनाव हार्नुभयो, 1752 ल्याउनु भयो। जब एमाले हुनुभयो उहाँले लगातार 3 पटक त्यहीबाट जित्नुभयो। माले भएर चुनाव लड्दा मसँग लड्नु भएको थियो यतापट्टि एकमा होइन, हामी दाजुभाइ नै चुनाव लडियो, यस्तै भयो। अब यो नराम्रो काम गरियो नि, अब यो पार्टी विभाजनमा दुःख भयो नि जनतालाई। त्यसो भएर अहिले हामी त्यहाँको आधार हामीले गरेको जनताको सेवा र अहिले पार्टी दुईवटा पार्टी एउटा भएको अवस्था कारणले धेरै वडाहरू पनि हामीले वडा अध्यक्षहरूले महानगरले सर्भिस दिइरहेको छ र त्यो 11वटा वडा मात्रै हो त्यो निर्वाचन क्षेत्रमा। 70,000 मतदातामा अहिले 16,000 जति थपिँदा त्यही 80 85-86 हजार मात्रै भयो होइन। त्यसमा हामीलाई विश्वास के छ भने हामी चुनाव जित्छौँ।
उम्मेदवार को हो? उम्मेदवार चाहिँ को के?
उम्मेदवार एकदम गजबले सूर्य चिन्ह हुन्छ, झलझलाउँदो सूर्य चिन्ह, यो गजबले
त्यो त चुनाव चिन्ह हो, उम्मेदवार भएन नि त।
उम्मेदवार जो सूर्य बोकेर जो आउँछ त्यसले जितिरहेको छ त।
विद्याको सम्भावना कतिको छ
राम्रो छ सम्भावना, उहाँको पनि सम्भावना छ, सम्भावना छ, चर्चा त्यो
टिकट पाउने? वामदेवको पनि सम्भावना छ।
उहाँको त अब पार्टीले निर्णय गरेपछि त मलाई पुष्पलाल समूहबाट माले बनाएको उहाँले 36 सालदेखि आजसम्म अल टाइमर छु, काशी जिल्लामा काम गरेँ उहाँले, उहाँको त त्यो त हकदायै भयो नि। उहाँको श्रीमतीले काशीमै पढाउनु भएको थियो तुलासाले।
अब तपाईँहरू धुमधामसँग यसरी संविधान दिवस मनाउँदै हुनुहुन्छ, उपनिर्वाचन गर्दै हुनुहुन्छ, यो सङ्घात्मक लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई अझै सुदृढ बनाएर अगाडि जाने भन्नुहुन्छ। तर प्रधानमन्त्रीज्यूले नै सर्वदलीय बैठक राखेर यो सरकारमाथि, यो प्रणाली, राजनीतिक प्रणालीमाथि, यो व्यवस्थामाथि ठुलो चाहिँ आक्रमण भइरहेको छ, यो गुम्ने चिन्ता छ भन्ने किसिमको उहाँको थियो। प्रधानमन्त्रीले नै त्यसरी भनिसकेपछि र देशमा पनि त्यो किसिमका गतिविधिहरू यसो देखिन्छ, देशभित्र मात्रै होइन देश बाहिरबाट पनि होइन, हाम्रा छिमेकीहरू अन्तर्राष्ट्रिय स्तरबाट पनि केही त्यस्ता भनाइहरू गतिविधिहरू देख्दा कतै यो व्यवस्था नै जाने हो कि अथवा राजा आउन थालेका हुन् कि या सेनाले लिन थालेका हो कि भन्ने किसिमका कुराहरू सुनिन्छ कि के हो त यो?
म तपाईँलाई एउटा निवेदन गरौँ, म 16 वर्षको थिएँ, 16-17को, मेरा जुङ्गा पनि काला थिए है, मान्छे पातलो पातलो थिएँ, जोस पनि खुब थियो। मैले कास्कीबाट हिँड्दै पर्वत, बागलुङ र बेनी पुगिकन गलेश्वरबाट हिस्तान एकै दिनमा पुगेको छु। अहिले गाडीमा पनि जान सकिन्न। मलाई मनमा के छ भने म त्यस्तै छु जस्तो लाग्छ कि है, त्यस्तै छु जस्तो लाग्छ। तर केही न केही परिस्थितिहरू, चाहनाहरू मेरो 16-17 सालको 16-17 उमेरको जस्तो हुन्न नि। अहिले त अब म त 57-58 भइसकेँ। अनि कहिलेकाहीँ बेलुका थकाइ लागेपछि म खानै पनि प्रभाव गर्दो रहेछु। म पनि केपी ओलीकै अब स्कुलिङको मान्छे नै भएँ, त्यो अचाक्लै लापरवाही।
व्यक्तिगत जीवनमा पुरै लापरवाही।
हाम्रो धेरै मान्छेहरू त्यस्तो प्रकारका पनि छन्। त्यो रविन्द्र भाइ पनि त्यस्तै हुनुहुन्थ्यो।
म चिन्छु उहाँलाई।
अनि त्यो व्यक्तिगत कुरामा लापरवाह क्या। आजभोलि साथीहरू अपडेट हुन खोजेका छन्, म धन्यवाद दिन्छु। अब यस्तो बेला अब हामीले के कुरा बुझ्नुपर्छ भने चाहना त हो राजतन्त्र ल्याउने। मलाई पनि अब सशस्त्र सङ्घर्षबाट मात्रै यो देशमा राजतन्त्र जान्छ भनेर लागेको म होइन, जोस पनि त्यही थियो। मनमा हुनसक्छ, हेर्नुहोस्, गुमेको स्वर्ग फेरि ल्याउन पाए, शोषणको हरुवा चरुवा आठ पहरे होइन, एकदम स्यालेड खाएको त्यो कल्पना हुनसक्छ, सपनामा देखिन्छ कहिले झस्याङ झस्याङ हुन सकिन्छ, हुन पाइन्छ। तर तपाईँ विश्वास गर्नुहोस्, म अब 16 वर्ष कहिले हुँदैन।
प्रधानमन्त्रीज्यूले किन भन्नुभयो त? तपाईँले भनेको कुरो सामान्य रूपमा सबैले लिन्थे, प्रधानमन्त्रीज्यूले सबै दलका नेताहरूलाई बोलाएर भनेपछि त चिन्ता लाग्यो नि।
मैले वाक्य सकेको छैन। आज प्रधानमन्त्री फेरि बोल्नुभयो, उदाहरण दिनुभयो, तपाईँले क्यारी अन गर्नुभयो होला, अपडेट पनि गर्नुभयो होला।
बाघका बच्चा बघिनीले लुकाएर राख्छ, बघिनीले डम्मरू बाघले पायो भने खाइदिन्छ नि। तबसम्म ऊ बडा शान्तपूर्वक बस्छ, खतरा छैन भनिन्जेलसम्म। अब सीमा नाग्यो भनेपछि त्यो बघिनीले मान्छे सान्छे हात्ती सब ठोकिदिन्छ है। त्यस भएर अहिले यो हामी राजनीतिक दलहरू कहीँ सरकारले कमजोरी गरेको छ कि संवाद संसदभित्र भएका दलहरूसँग संवादहीनताको अवस्था हो कि या यस कारणले त्यो स्पेस पायो कि अरूले ठोसा ठोक्ने होइन, त्यस कारण सचेत हुनुपर्छ भनेर सरकारको तर्फबाट प्रधानमन्त्रीले विनम्रतापूर्वक अपिल गर्नुभएको। हामीसँग घमण्ड पनि छैन, हामी हिजो सहयोद्धा भएर हामी सबैले संविधान ल्याएका हौँ, यो व्यवस्था ल्याएका हौँ, यो व्यवस्थामा अहिले म निर्वाचित भएँ, तपाईँहरू भोलि हुन सक्नुहोला वा अर्को होला, तर यो व्यवस्थाका बारे प्रश्न चिन्ह उठ्न थाले, उठाइयो। अनि त्यसमा केही केही ठाउँमा चाहिँ रियाक्सन पनि गम्भीर प्रकारका आए। सरकारका केही आलोचना योग्य कुरा छन् भने सच्याउनु पर्यो, हामी तयार छौँ, नत्र मिलेरै काम गरौँ, सामाजिक सद्भाव कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ, साम्प्रदायिक सद्भाव कायम गरौँ। यसमा चाहिँ कहीँ कमी कमजोरी छन् भने करेक्सन गरौँ। धेरै ठुलो रूप लिएपछि भन्दा सानैबाटै हामी संयुक्त रूपमै समीक्षा गर्दै जाउँ भन्ने कुरा हो। खतरै भयो, अब ढल्नै लाग्यो, कोही आइहाल्छ भन्ने त्यस्तो कुरामा त होइन भन्ने कुरा प्रधानमन्त्रीले आजको अन्तिम सम्बोधनै मैले त्यहाँ शिलान्यास कार्यक्रममा सँगै बसेर सुनेको छु।
जस कुनै पनि किसिमको त्रासको वातावरणमा राजनीतिक दलहरू नेताहरू छैनन्।
छैन, गम्भीरता बोध हो। किनभने मान्नुहोस् न, एउटा राजनीतिक दलको कार्यक्रममा कुनै उत्तेजकले जे पायो गर्यो भने त्यहाँ कोही किन सुन्न जानु पर्यो? बाहिरबाट रियाक्सन गऱ्यो भने हाम्रो दुई तिनजना हामीलाई भोट डाल्ने मान्छे गए, अब त्यहाँ अनि लौ एमालेको या के अरे नेकपाकै योजना हो त्यो भन्ने जस्तो नेपाली काङ्ग्रेसलाई त्यसरी किन राजनीतिकरण गर्ने, बसेर संवाद गर्ने नि, हाम्रो कमजोरी कहाँ छ र त्यो सच्याउने, उनको कार्यक्रमलाई त सहयोग गर्नु पर्यो, हाम्रो कार्यक्रमलाई उनले सहयोग गरौँ। विचार जसको मान्ला नि भोट दिने बेला जनताले दिन्छ, त्यो वातावरण पो बनाउनु पर्यो। त्यस कारणले वातावरण बिथोलिने असहिष्णु वातावरण, अहार्दिक वातावरण नहोस् भन्ने र यो व्यवस्था बलियो हुँदा तपाईँ पनि बलियो हुनुहुन्छ, म पनि बलियो हुन्छु, अर्को पनि बलियो हुन्छ, इन्डिभिजुअल यो अहिले यो व्यवस्थै नरुचाएर हिँड्नेहरूको पनि बलियो यही व्यवस्थाले गर्छ नि बलियो, होइन? त्यस कारणले त्यो व्यवस्थाका सम्बन्धमा चुनौतीका कुराहरू आए है, उठे है, यस्ता कुरा उठाएका छन् भने रिपोर्टिङ पनि गर्नु पर्यो, सँगै सहकार्य पनि गर्नु पर्यो। अहिले त्रासको त्यस्तो वातावरण केही होइन।
हुन्छ, हार्दिक धन्यवाद।
यो मौका दिनुभयो तपाईँलाई धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।